हवस् त, सदा जय, सबैलाई जय मसीह। अनि म आज पुनः तपाईँहरूको बिचमा बाइबल यात्राको चौथो एपिसोडमा उपस्थित भइसकेको छु र तपाईँहरूलाई आज विशेष गरेर बाइबल सम्बन्धीका केही कुराहरू बताउन म लागिराखेको छु। र बताउनुभन्दा अगाडि, केही कुरा भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई पवित्र धर्मशास्त्र कलस्सीको पुस्तक 3 अध्यायको 16 खण्ड पढेर म सुरुवात गर्न चाहन्छु। कतै पनि नजानुहोस्, एकैछिन समय दिनुहोस्, धैर्य गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। परमेश्वरको वचन यस प्रकार रहेको छ। कलस्सी 3को 16 खण्डमा, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाओ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ भनेर लेखिएको छ। अब यो वचनको आधारमा एकदमै संवेदनशील भएर सरल भाषामा केही कुराहरू म तपाईँहरूलाई सेयर गर्न लागिराखेको छु। तपाईँहरूले यहाँबाट धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अब यो एपिसोडमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अब यो एपिसोडबाट हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ ओल्ड टेस्टामेन्टको है, तपाईँहरूले रिभ्यूलाई हेर्न सक्नुहुनेछ। Review of the Old Testament, पुरानो नियमको समीक्षालाई अलिकति डिटेलमा हामी हेर्नेछौँ है। र यहाँबाट तपाईँहरूले the historical books, ऐतिहासिक पुस्तकहरू, जुन चाहिँ दुई भागमा विभाजन गरिएको हामी पाउँदछौँ, 11वटा पुस्तक र तल छवटा पुस्तक। अब 11वटा माथिको पुस्तकहरू चाहिँ कुन कुन रहेको छ भन्दाखेरि जेनेसिस टु नेहेमिया अथवा उत्पत्तिदेखि नेहेमियासम्मको पुस्तक रहेका छन् भने अन्य तल्लो भागमा भएका छवटा पुस्तकहरू चाहिँ तपाईँले लेभिटिकस, ड्युटेरोनोमी, रुथ, पहिलो, First and Second Chronicles and Esther अथवा लेवी, व्यवस्था, रुथ, पहिलो दोस्रो इतिहास र एस्तरको पुस्तक रहेको छ। त्यसै गरेर the books of the poem are in three kind अथवा कविताको पुस्तकहरू चाहिँ तीन प्रकारका रहेका छन्। The book of the story, कथाको पुस्तक, जुन अयुबको पुस्तक भनेर हामी बुझ्न सक्छौँ, the book of Job, the book of the song अथवा गीतको पुस्तक चाहिँ हामी भजन सङ्ग्रह, स्याम अथवा भजन सङ्ग्रहको पुस्तक भनेर हामी बुझ्छौँ भने the book of the wisdom, the book of the wisdom चाहिँ बुद्धिको पुस्तकहरू कुन कुन रहेको छ भन्दाखेरि चाहिँ the Proverbs, Ecclesiastes and Song of Solomon है। अब यो चाहिँ हितोपदेश, उपदेशक तथा श्रेष्ठ गीत। अब यसलाई अलिकति डिपली, अलिकति गहिरो प्रकारले हेर्नको लागि चाहिँ तपाईँले एकैछिन धैर्य गर्नुहोस्, कतै नजानुहोस्, एकैछिन धैर्य गर्नुहोस्, म अलिकति यसलाई डिटेलाइज गर्छु है। उत्पत्तिदेखि नेहेमियाको पुस्तक चाहिँ एकपछि अर्को पढेर जब हामी जान्छौँ, यसलाई नछुटाइकन, तल र माथि नपारिकन सरर उत्पत्तिदेखि नेहेमियासम्म हामी पढ्ने भने चाहिँ त्यहाँको एकपछि अर्को घटेको घटनाहरू सम्बन्धित छन्, सँगसँगै घटेका घटनाहरू हुन् र हामी सरल प्रकारले उत्पत्तिदेखि नेहेमियासम्म भएका घटनाक्रमहरूलाई बुझ्न सक्छौँ है। अनि त्यसै गरेर तपाईँले तल्लो छवटा पुस्तकहरूलाई हेर्नुहुँदा यहाँनिर लेवी, व्यवस्था है, लेवीको पुस्तक, यहाँ व्यवस्था, रुथ, पहिलो दोस्रो इतिहास र एस्तरको पुस्तकमा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ यहाँ भएका मुख्य घटनाहरू कुनै पनि छुट्टो छुट्टै समयमा है, आज यहाँ घट्यो अनि 10 वर्ष पछाडि, 20 वर्ष पछाडि अथवा 50 वर्ष अगाडि, त्यो होइन। लगभग यहाँ घटेका मुख्य मुख्य घटनाहरू एउटै समयमा घटेका घटनाहरू हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यही भएर यो छवटा तल्लो भागमा राखिएको पुस्तकहरू हुन् सरल प्रकारले बुझ्नको लागि चाहिँ। अब तपाईँले यसरी छुट्याएर पढ्नुभयो भने उत्पत्तिदेखि नेहेमियासम्म सरल पढ्दै जानुभयो, अनि त्यसै गरेर लेवी, व्यवस्था, रुथ, पहिलो दोस्रो इतिहास र एस्तरको पुस्तकलाई सँगै पढ्नुभयो भने सरल प्रकारले घटनाक्रमलाई बुझ्न सक्नुहुनेछ। बुझ्नुभयो? हवस् त, सरल छ, सरल छ, सजिलो प्रकारले बुझ्न सक्नुहुन्छ। मैले भने चाहिँ तपाईँ पढ्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँलाई बाइबल सजिलैसँग बुझ्न एकदमै मद्दत मिल्नेछ। अनि अब यहाँनिर कविताका पुस्तकहरू, जस्तै तपाईँले अयुबको पुस्तक है, अब अयुबको पुस्तक यहाँनिर चाहिँ यो क्याटेगोराइज गर्दाखेरि चाहिँ कविताको पुस्तकमा पर्छ है। तीन प्रकारका छन्, जस्तै एउटा कथाको, एउटा गीतको, अनि अर्को चाहिँ बुद्धिको पुस्तक भनेर हामी पाउँछौँ भने अब कथाको पुस्तक अयुबलाई चाहिँ हामी अब्राहमको समयबारे लेखिएको भनेर बुझिन्छ अथवा मान्न सकिन्छ है। त्यसै गरेर गीतको पुस्तक जुन भजन सङ्ग्रहको पुस्तक हो, यो चाहिँ कसले लेखेको भन्दा दाउदले लेखेको। अनि कहिले लेखेको भन्दाखेरि चाहिँ इजरायलको संयुक्त राज्यको शासनकालमा लेखेको हो। कसले लेखेको? दाउदले। भजन सङ्ग्रहको पुस्तक चाहिँ दाउदले लेखेको हो, तर यो चाहिँ इजरायलको संयुक्त राज्यको शासनकालमा लेखिएको हो। त्यो समयमा दाउदले लेखेका हुन् भने तल आएर बुद्धिका तीनवटा पुस्तकहरू जुन छ, हितोपदेश, उपदेशक र श्रेष्ठ गीत, यो चाहिँ सोलोमन राजाले लेखेका हुन्। सोलोमन राजाले, तर कहिले लेखे भन्दाखेरि चाहिँ इजरायलको संयुक्त राज्यको शासनकालमा लेखेका हुन्। इजरायलको संयुक्त राज्य शासनकालमा सोलोमन राजाले लेखेका यी तीन पुस्तकहरू हुन्। तपाईँहरूलाई एकदमै सरल भाषामा म भनिराखेको छु। यी तीनवटा पुस्तकहरू जुन छन् है, हितोपदेश, उपदेशक तथा श्रेष्ठ गीत भनेर हामी यहाँ पाउन सक्छौँ। अनि अर्को भागमा हामी जान्दछौँ नै, अर्को भागमा हामी जानेछौँ। एकैछिन पर्खनुहोस्। म तपाईँहरूलाई यहाँनिरबाट के कुरा देखाउन चाहन्छु। अलिकति व्हाइट स्क्रिन भइरहेको छ है। हामी अलिकति ब्याक जानेछौँ अनि म तल जानेछु अनि यसलाई म यहाँनिर फेरि तपाईँको बिचमा ल्याउने प्रयास गर्छु है। अब यहाँनिर the Book of the Prophecies, अगमबाणीका पुस्तकहरू अथवा भविष्यवाणीका पुस्तकहरू तीन प्रकारका छन्। अब यसलाई हामी 12वटा, दुईवटा र तीनवटा भनेर यहाँ क्याटेगोराइज गरिएको हामी पाउँदछौँ है। अब तपाईँहरूले यहाँनिर 12वटा, यो 12वटा पुस्तकहरू चाहिँ तपाईँले असुर र एदोमलाई, इजरायल र यहुदालाई चेतावनी दिन, असुर र एदोमलाई, इजरायल र यहुदालाई चेतावनी दिन निष्कासनको अघि लेखिएको भनेर हामी पाउँदछौँ, निष्कासनको अगाडि है। अनि दुईवटा अन्य पुस्तकहरू इजिकियल र दानियल जुन मुख्य पुस्तकहरू रहेका छन्, यो चाहिँ बेबिलोनमा भएको यहुदालाई उत्साह दिन, यहुदा जुन समयमा थिए त्यतिखेर उनलाई उत्साह दिनको लागि चाहिँ निर्वासन हुँदा लेखिएको थियो। निर्वासन अघि लेखिएको थियो, निर्वासन हुँदा लेखिएको थियो, अनि निर्वासन भइसके पछाडि पनि यही पुस्तकहरू लेखिएका छन् है। अब यो निर्वासन हुँदा लेखिएको इजिकियल र दानियलको पुस्तक जुन चाहिँ यहुदालाई उत्साह दिन लेखियो भने तीनवटा अन्य पुस्तक चाहिँ हग्गै, जकरिया र मलाकीको पुस्तक चाहिँ यरूशलेममा फर्किएका यहुदीहरूलाई उत्साह दिन लेखिएको थियो, जुन चाहिँ मिश्र देशमा दासत्वमा तपाईँको धेरै समय बिताइसकेपछि उजाड स्थान हुँदै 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 जब कनान देशमा पसे, प्रवेश गरे, अनि त्यहाँ पुगिसके पछाडि ती इजरायलीहरूलाई, ती यहुदीहरूलाई उत्साह दिन लेखिएका यी तीन पुस्तकहरू चाहिँ हग्गै, जकरिया र मलाकीका पुस्तकहरू हुन् है। यो चाहिँ निर्वासन पछि लेखिएको थियो, राइट आफ्टर the settlement है। ठ्याक्कै जब सम्पूर्ण इजरायलीहरू चुपचापसँग बसे, आए, फर्किए, अनि त्यतिखेर चाहिँ उहाँहरूलाई उत्साह दिन लेखिएको कुराहरू थिए। हस् त, आजको यो बाइबल यात्राको चौथो एपिसोडमा म तपाईँहरूलाई यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँको निम्ति मैले तयार गरेको सम्पूर्ण कुराहरू यदि तपाईँलाई मन पर्यो भने, तपाईँलाई हेल्पफुल लाग्यो भने तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोस्। तपाईँको कमेन्ट, तपाईँको सेयर, तपाईँको लाइकले आउने दिनहरूमा अझ भिडियो बनाउन उत्साह मिल्नेछ र म तपाईँहरूलाई निरन्तर तपाईँहरूको बिचमा असल भिडियोहरू लिएर आउन सक्नेछु। र यी सम्पूर्ण कुरा तपाईँहरूको बिचमा राख्दै आज तपाईँहरूको बिचबाट, तपाईँको उपस्थितिबाट ओझेल हुन चाहन्छु। सम्पूर्णलाई प्रभुले आशिष गर्नुभएको होस् भन्दै सबैलाई जय मसीह। God bless you. Thank you so much for watching.